दर्शकवृन्द, पल शाह अभिनीत चलचित्र मोहरले आज दोस्रो दिन शनिबार बिहानैदेखि नै देशका अधिकांश सिनेमाघरहरू हाउसफुल गरेको छ र आक्रामक व्यापार गरिरहेको छ भने उता चलचित्र सिटामोलले पनि बक्स अफिसमा हिजोको तुलनामा राम्रो ग्रोथ देखाएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको हिजो पहिलो दिनको अर्ली इस्टिमेट रिपोर्ट साथै आज दोस्रो दिनको बक्स अफिस कलेक्सनको प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा पल शाह र सौगात मल्लको डाई हार्ट फ्यान हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र सिटामोलको। राजबहादुर सानेको निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्रको कथा राजबहादुर साने र प्रदीप भारद्वाजले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले भर्सटाइल अभिनेता सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक लगायतलाई देख्न सक्छौँ। तुलसी देवी फिल्म्स प्रालीसँग जुनतारा फिल्म्सले सहकार्य गरेर निर्माण गरेको चलचित्रमा भूगोल कुमार कार्की र विकास राज जोशीको लगानी रहेको छ। दर्शक महानुभावहरू, यो फिल्म हिजोबाट नेपालभरि झन्डै 80 देखि लिएर 90 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ भने फिल्मको वर्ड अफ माउथ पनि पोजिटिभ नै निक्लिएर आएको छ। दर्शक महानुभावहरू, अहिलेसम्म फिल्मको निर्माताले आधिकारिक कमाई सार्वजनिक नगरे तापनि फिल्मले पहिलो दिन बक्स अफिसमा झन्डै 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको अर्ली इस्टिमेट आँकडा हामीलाई प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज दोस्रो दिन शनिबार मर्निङको सोमा झन्डै 10% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज दोस्रो दिन झन्डै 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मोहरको। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, अर्जुन जङ शाही, नीति शाह, बेनिसा हमाल, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा चुम्बन जङ शाही हुनुहुन्छ। यो फिल्म पनि हिजो पहिलो दिन नेपालभरि झन्डै 90 देखि लिएर 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। फिल्मको वर्ड अफ माउथ पनि निकै नै पोजिटिभ आएको छ। फिल्म समीक्षकदेखि लिएर दर्शकसम्म सबैले फिल्मको खुलेर तारिफ गरेका छन्। फिल्मको कथा, पटकथा, संवाद साथै चलचित्रका अभिनेता अभिनेत्रीहरूको अभिनयको खुलेर तारिफ गरेका छन्। साथै कतिपयले त अभिनेता पल शाहको करियरकै उत्कृष्ट फिल्म पनि भनेका छन्। दर्शक महानुभावहरू, चलचित्रको निर्माताले पहिलो दिनको आधिकारिक कमाई सार्वजनिक नगरे तापनि हामीले प्राप्त गरेको अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले पहिलो दिन 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, फिल्मको आज दोस्रो दिन चलिरहेको छ। आज दोस्रो दिन शनिबार त झन चलचित्रले उधुम मचाएको छ। हिजोको तुलनामा डबल ग्रोथ भएको छ भन्दा फरक नपर्ला। हो दर्शक महानुभावहरू, यति बेला तपाईहरूलाई हामी यति स्क्रिनमा देखाइरहेका छौँ कि फिल्म मोहरको बुकिङ आज कस्तो भएको थियो भनेर। दर्शक महानुभावहरू, चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी 15 देखि लिएर 20% को लिएको थियो भने थुप्रै हलमा 50 देखि लिएर 80% को पनि अकुपेन्सी थियो। त्यसै गरी डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 30 देखि 50% को लिएको थियो भने थुप्रै हल त हाउसफुल गरेको थियो। अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा त फिल्मको अकुपेन्सी 50 देखि 70% सम्म लिएको छ भने थुप्रै हलमा त 100% को अकुपेन्सी छ। हो दर्शक महानुभावहरू, त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म मोहरले आज दोस्रो दिन शनिबार बक्स अफिसमा डबल ग्रोथ देखाउँदै झन्डै 40 देखि 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यी दुवै चलचित्रले सुरुवाती दुई दिनमा कतिको कमाई गरे त्यो त चलचित्रको निर्माता, वितरक अथवा विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक भएपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, हजुरहरूले यी दुवै चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुई चलचित्र मध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।